ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुपुश्रमदाता खोलाको बिचमा पसेर पाइपलाई यसरी बाँधिँदै हुनुहुन्छ तारले। अब यो पाइपलाई चाहिँ बाहिर निकाल्नु हुने, किनकि यहाँ खोलाको स्पिड यति धेरै छ, यति धेरै छ होइन, जसले गर्दा यो पाइप बगाउन सक्छ। यहाँ पहिरोले यसरी सबै क्षति पुर्याइसकेको छ, त्यही भएर अब तान्दै हुनुहुन्छ। ये ल तान्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ, पाइपलाई चाहिँ बाहिर तान्नु भएको यहाँ यसरी। ल ल ल तानेर निकाल्नु भयो। ल जय महाकाली आयो गोर्खालीको नारा लाउँदै हाम्रो भुपुश्रमदाताहरूले पाइप खोलादेखि निकालिसक्नु भएको छ दर्शकबिन। ओहो ल है, सम्पूर्ण सबैमा नमस्कार। हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपालदेखि सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्दछौँ। म अहिले चाहिँ यहाँ सर्दु खोलाको मुहानमा जाँदैछु दर्शकबिन। यहाँ चाहिँ हाम्रो भुपुश्रमदाताहरूको श्रमदान हुँदैछ। ल सर्दु खोला यस्तो छ है दर्शकबिन, पानी ठुलो पर्दैछ होइन। यहाँ आज के के हुँदैछ हाम्रो भुपुश्रमदाताहरूको म त्यो जानकारी दिनेवाला छु। मसँग अन्तिमसम्म बनिरहनु होला दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भुपुश्रमदाताहरूले यसरी जाली बुन्ने काम धमाधम गर्दै हुनुहुँदो रहेछ दर्शकबिन। यहाँ देख्नुहुन्छ यसरी जाली बुन्दै हुनुहुन्छ। ओहो, जाली त फटाफट बुन्दै हुनुहुँदो रहेछ है। ल अब के कस्तो हुँदैछ म तल पुगेर जानकारी दिनेवाला छु दर्शकबिन। धमाधम हुँदै रहेछ है, दाइले देख्नुभएछ तलैबाट। म आइसकिसकेको छु हाम्रो भुपुश्रमदाताहरूको नजिकै। अब यहाँ के कस्तो काम हुँदै रहेछ भन्ने बारे म जानकारी दिनेछु। बाटो चाहिँ अलिक अप्ठ्यारै छ दर्शकबिन। पानी परेर म त पुरै पानीमै भिजेर आएको आज त यस्तो अवस्था छ दर्शकबिन। यहाँ चाहिँ हाम्रो अङ्कलहरूले जाली धमाधम तयार गर्दै हुनुहुन्छ। कतिवटा त बुनेर अघि पनि त्यहाँ राख्नु भएको छ, त्यता पनि राख्नु भएको छ। आज चाहिँ जाली लाउने काम हुँदैन, किनभने आज इन्जिनियर आउनु भएको छैन र होइन, कहाँ राख्ने कसरी राख्ने भन्ने आज जानकारी छैन। यहाँ यसरी राख्नु भएको छ, यति धेरै यसरी राख्नु भएको छ यो जालीहरू चाहिँ आज चाहिँ तयारीमा मात्र है दर्शकबिन, आज चाहिँ तयार गरेर राख्नु भएको यस्तो छ दर्शकबिन। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो अस्ति भुपुश्रमदाताहरूले चाहिँ यो हाइड्रो पावरको लागि चाहिँ यहाँनिर मुहान बनाउनु भएको थियो। यसरी यहाँ देख्न सक्नुहुन्छ, मैले पहिला पनि देखाइसकेको छु। यहाँनिर यसरी बनाएर चाहिँ यो पाइप यसरी यहाँ जोडान गरेर यहाँ खोलादेखि जोड्नु भएको थियो, जो चाहिँ निरन्तर पानी परिरहेछ धरानमा, निरन्तर वर्षाको कारण चाहिँ यस्तो भयो क्या दर्शक। यहाँ हेर्नु सक्नुहुन्छ, हेर्नु यस्तो दुःखले हाम्रो भुपुश्रमदाताहरूले श्रम गरेर यहाँसम्म पाइप ल्याएर यहाँ मुहान बनाउने रेडी भइसक्नु भएको, तयारी भइसकेको थियो। तर निरन्तर वर्षाको कारण चाहिँ हिजो यो यसरी सबै चाहिँ यहाँ बाढीले यसरी स्लाइड भएर चाहिँ दर्शकबिन यो यहाँ अगाडि सबै रुखहरू नै यसरी अगाडि आएर यो मुहानलाई चाहिँ यसरी यहाँ क्षति पुर्याइसकेको छ। यहाँनिर अब चाहिँ हाम्रो भुपुश्रमदाताहरूको भनाइ चाहिँ के छ भने यो स्लाइड भएर यो यसले गर्दाखेरि चाहिँ यहाँ मुहान क्षति भइसकेको छ, यहाँ मुहान बनाउनु नमिल्ने अवस्था भइसकेको छ भन्नुभएको छ होइन। अब यसलाई चाहिँ हाम्रो इन्जिनियर सर चाहिँ आज बिमारी भएर आउनुभएको छैन दर्शकबिन, जसले गर्दाखेरि चाहिँ अब हाम्रो भुपुश्रमदाताहरूलाई चाहिँ कहाँ कसो गर्दा भन्ने यो चाहिँ थाहा हुँदैन अलिकति होइन। त्यो टेक्नोलोजी डेभलपमेन्टको कुरा हो, त्यो चाहिँ अब हाम्रो इन्जिनियर सर आएर मात्र बताउनुहुन्छ कि त्यो अब यो मुहानलाई यहाँदेखि हटाएर कता लाने र कता राख्ने बारेमा चाहिँ अब हाम्रो इन्जिनियर सर आएर मात्र जानकारी हुन्छ दर्शकबिन। यो यस्तो दुःखले हाम्रो भुपुश्रमदाताहरूले चाहिँ यसरी मजाले यहाँ ल्याएर यति आज 8 दिन भइसकेछ दर्शकबिन। 11 अगस्तदेखि हाम्रो भुपुश्रमदाताहरूले श्रमदान गर्नु सुरु गरेको हाइड्रो पावर मर्मत गर्न आजसम्म 8 दिन भएछ। हप्तामा चाहिँ 2 दिन मात्रै गर्नुहुन्छ श्रमदान, त्यही भएर। तर यो चाहिँ अब लगभग भइसकेको थियो। यहाँ जालीहरू नि बनाएर अस्ति जाली नि अब राख्ने भन्ने काम गर्ने भनेर जानकारी दिइसक्नु भएको थियो दर्शकबिन। तर आज चाहिँ अब यो धेरै पानी परेकोले गर्दाखेरि यहाँ क्षति भएकोले गर्दाखेरि अब यहाँ मुहानलाई नै क्षति पुर्याइसकेपछि चाहिँ यो अब इन्जिनियर सर आएर मात्रै हुनेछ। यहाँ के कसो गर्ने, यो मुहानलाई कहाँ सार्ने बारे दर्शकबिन। यहाँ हाम्रो आज चाहिँ हाम्रो भुपु श्रमदाताहरूको काम चाहिँ यो आज ढुङ्गा असार्ने अनि माथि जाली बुन्ने काम पनि भइरहेछ। सबै तयारी गरेर राख्ने आज चाहिँ यो ढुङ्गा असारेर जाली सबै बुनेर राखिराख्ने। अनि अब हाम्रो इन्जिनियर सर आएपछि मुहान कहाँनिर भन्ने, त्यहाँ गएपछि चाहिँ फटाफट हुन्छ है। दर्शक यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यो मुहानको लागि राखेको पाइप चाहिँ निकाल्दै हुनुहुन्छ है। यसरी ए खोलामा पस्नुहुन्छ है, हाम्रो बिस्तारो बिस्तारो भन्दै हुनुहुन्छ। भरे खोलाको बहाव यस्तो छ है, बिस्तारै गर्नु है, बिस्तारै। ल दर्शकबिन यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरूले चाहिँ त्यहाँ पाइप रहेछ कि त्यहाँ कहाँदेखि कसो गर्दै हुनुहुन्छ, कहाँसम्म छ भनेर होइन। माथि माथि पहिरो आउँदैछ होइन, अलिअलि पानी पनि पर्दैछ। यहाँ हाम्रो अङ्कलले के गर्दै हुनुहुन्छ, पाइप कहाँनिर छ त्यसको मुख खोज्नु जानुभएको। खोज्दै त हुनुहुन्छ। पाइप निकाल्नुको लागि चाहिँ यसरी हाम्रो भुपु श्रमदाताहरूले चाहिँ यो बाँधेर बाहिर निकाल्नुको लागि चाहिँ यस्तो गर्दै हुनुहुन्छ है दर्शकबिन। यो चाहिँ यस्तो यहाँ सबै लाग्नु भएको छ है। ओहो, यहाँ बाँध्दै हुनुहुन्छ है, बाँध्दै हुनुहुन्छ। ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुपु श्रमदाता खोलाको बिचमा पसेर पाइपलाई यसरी बाँधिँदै हुनुहुन्छ तारले। अब यो पाइपलाई चाहिँ बाहिर निकाल्नु हुने, किनकि यहाँ खोलाको स्पिड यति धेरै छ, यति धेरै छ होइन, जसले गर्दा यो पाइप बगाउनु सक्छ। यहाँ पहिरोले यसरी सबै क्षति पुर्याइसकेको छ, त्यही भएर अब तान्दै हुनुहुन्छ। ये ल तान्दै हुनुहुन्छ, तान्दै हुनुहुन्छ। पाइपलाई चाहिँ बाहिर तान्नु भएको यहाँ ल यसरी ल ल ल तानेर निकाल्नु भयो, तानेर निकाल्नु भयो, बाहिर निकाल्नु भयो दर्शकबिन। ल यसरी ल ल निकालिसक्नु भयो दर्शकबिन। यसरी यो चाहिँ पानीभित्र थियो दर्शकबिन, मुहानको लागि अस्ति नै गरिसक्नु भएको थियो हाम्रो भुपु श्रमदाताहरूले। आज चाहिँ यसलाई यो तार बाँधेर खोलाको बिचबाट निकाल्नु भयो यसरी। ओहो यसरी ल ल यसरी हुँदैछ, जोड लगाके हैसा। ल पानीभित्र यो पाइप थियो दर्शकबिन, त्यसलाई चाहिँ बाहिर निकालिसक्नु भयो है हाम्रो भुपु श्रमदाताहरूले। ल पानी पनि पर्नु थाल्यो, यहाँ पाइप पनि यहाँसम्म चाहिँ निकालिसक्नु भयो दर्शकबिन। अब माथि निकाल्दै हुनुहुन्छ। ल ल है ल ओहो ल खोलाले बगाउनु आँटेको थियो यो हाइड्रो पावरको पाइपलाई पनि दर्शकबिन। हाम्रो भुपु श्रमदाताहरूले खोलाको बिचमा पसेकोलाई बाँधेर निकालिसक्नु भएको छ है। निकालेको अवस्था छ यस्तो छ। ओहो लु यस्तो छ है अवस्था। यतिसम्म त निकाल्नु भयो। ल उहाँ भुपु श्रमदाता चाहिँ बिचमा पसेर बाँध्नु भएको होइन, अब निकाल्दै हुनुहुन्छ। ल निकाल्दै हुनुहुन्छ। ओहो ल है दर्शकबिन हेर्नु सक्नुहुन्छ हाम्रो भुपु श्रमदाताहरूको जोस। पानी पर्दैछ होइन, यहाँ पहिरो गइरहेछ, अझै पनि अलिअलि सलल माटो चाहिँ आउँदैछ दर्शकबिन। फेरि पनि हाम्रो भुपु श्रमदाताहरू चाहिँ पछाडि हट्नु भएको छैन, बिचमा राखेको यो पाइप निकालिसक्नु भएको छ, लगभग निक्लिसक्यो अब त होइन, अब बगाउँदैन खोलाले। अस्ति नै अब यहाँ मुहानको लागि चाहिँ यसरी बनाएर चाहिँ ल्याउनु भएको थियो, कति मजाले यसरी बाटो बनाएर यहाँ पाइप ल्याएर यहाँ मुहानसम्म जोडिसक्नु भएको थियो दर्शकबिन। अनि यो निरन्तर पानीले गर्दाखेरि बाढी यो पहिरो आएर यो पाइपलाई बगाइसकेको थियो, अब चाहिँ निकालिसक्नु भयो। यस ओहो ल ल ओहो ल जय हो, ल जय माता की। ल ल ल जय महाकाली आयो गोर्खालीको नारा लाउँदै हाम्रो भुपु श्रमदाताहरूले पाइप खोलादेखि निकालिसक्नु भएको छ दर्शकबिन। ओहो ल है, ल ल यस्तो छ अवस्था। ओ ल यतापट्टि अलिकति यहाँ गाइरो, ए यहाँ अलिकति डाँडा भएर पाइप माथि आएन।
झम्पल्ले झम्पल्ले ल
ल झम्पल्ले झम्पल्ले भन्दै हुनुहुन्छ, त्यहाँनिर अलिकति गाह्रो भएछ यहाँनिर चाहिँ। ओहो ल ल ओहो ल ल ल ल्याएरै छोड्नु भयो हाम्रो भुपु श्रमदाताहरूले यसरी। ल हो, अब अर्को अझै एउटा रहेछ होइन, अर्को सानो पाइप पनि निकाल्दै हुनुहुन्छ दर्शकबिन, यहाँ हेर्नु सक्नुहुन्छ। हो ल, सानो पाइप त निकालिहाल्नु भयो, यो ठुलो त अब हेभी हुँदो रहेछ होइन, पानीको बिचबाट अलिक गाह्रै भयो, यो सानो त निकालिहाल्नु भयो। ल दुईटा पाइप चाहिँ यता मुहानको लागि यता राख्नु भएको थियो दर्शकबिन, एउटा यो चाहिँ माथिबाटै लानुभएको छ, यो अलिक सानो र लानुहुन्छ है लानुहुन्छ, पानी भरेको रहेछ, पाइपभरि पानी भरेको रहेछ। अब खोलाभित्र राखेपछि पाइप त पाइपमा पानी त भरिन्छ दर्शकबिन होइन। ल दुईटै पाइप खोलाको बिचबाट निकालिसक्नु भयो हाम्रो भुपु श्रमदाताले। ओहो हो, एकछिन त जय महाकाली आयो गोर्खालीको नारै लाग्यो दर्शकबिन।
पुरै थुनिएको छ, पुरै थुनिएको छ, पुरा बालुवा गिटी पुरा भरिएको छ।
पानी त भरेको रहेछ खोलाभित्र भएर होइन।
पुरै होइन, त्यो बालुवा गिटी लेदो लेदो बालुवा गिटी भएर पुरै यो पाइपै भरिएको छ।
ए ला हो, लेदो बालुवा ढुङ्गा सबै पसेको छ अरे।
अब फेरि खोल्नुपर्छ, पुरा बिचमा काटेर खोज्नु।
ल अब यसलाई चाहिँ अलिकति खन्को लाउने कुरा गर्दै हुनुहुन्छ हाम्रो भुपु श्रमदाताहरूले दर्शकबिन, किनकि यो खोलाभित्र भएकोले गर्दा यो पाइपभरि माटो बालुवा लेदोहरू भरिसकेको छ अरे।
पर ढुङ्गामा मार्नु बुट्टामा।
अब फेरि काटेर मात्रै फेरि युज हुनसक्छ भन्दै हुनुहुन्छ हाम्रो भुपु श्रमदाताहरू। ओहो यस्तो छ है। ल दर्शकबिन, सम्पूर्ण दर्शकबिन हेर्नु सक्नुहुन्छ, यो चाहिँ हाम्रो भुपु श्रमदाताले हाइड्रो पावरको मुहान बनाउनु भएको थियो, जो चाहिँ यसरी पानी परेर यहाँ पहिरो आएर चाहिँ सबै क्षति भइसकेको छ, मुहानलाई पुर्दिएको छ, खोला आदि नै पुर्दिएको छ, खोला यता बढेर आएको छ होइन दर्शकबिन, जसले गर्दाखेरि अब यहाँको मुहान चाहिँ हाम्रो इन्जिनियर सर आएपछि मात्रै जानकारी थाहा हुन्छ यो मुहान यहीँबाट कसरी गर्ने कि कता सार्ने बारे चाहिँ। आजको श्रमदान चाहिँ हाम्रो भुपु श्रमदाताहरूको चाहिँ ढुङ्गा असार्ने अनि अहिले पाइप खोलाको बिचदेखि निकालिसक्नु भएको छ, त्यसमा चाहिँ पुरा लेदो पानीहरू भरेको छ अरे। अब त्यसलाई साफ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब ढुङ्गाहरू असार्ने काम यसरी भइरहेछ है दर्शकबिन। ल आज यस्तो छ, आयो आयो भन्दैछ, ढुङ्गा आयो आयो, ढुङ्गा आयो आयो। ल त खोलाइदेखि ढुङ्गा निकालेर यसरी ल्याउँदै हुनुहुन्छ दर्शकबिन। हजुर, ए फेरि यतै ल्याउनु भयो? ए हो हो हो, ल खोलाले लान्छ कि भनेर खोलाको छेउबाट चाहिँ यता ढुङ्गा असार्दै हुनुहुन्छ दर्शकबिन। हो आज यसरी श्रमदान हुँदैछ है दर्शकबिन हाम्रो भुपु श्रमदाताहरूको। ल उताबाट खोलाको छेउबाट असार्दै यो ढुङ्गालाई पनि बगाएर लान्छ भनेर हाम्रो भुपु श्रमदाताहरूले अलिक यता जोगाएर राख्नुको लागि यसरी असार्दै हुनुहुन्छ ढुङ्गा। ओहो ल ल यसरी हाम्रो काजीमान बाजेले पनि यहाँ श्रमदान गर्दै हुनुहुन्छ। काजीमान बाजे हाम्रो 88 इयर्सको अरे है दर्शकबिन, यो नझुक्किनु होला है, कतिले 81 भन्छ, कतिले 85 भन्छ, कतिले 82। आज चाहिँ क्लियर गरिदिनु भएको छ, 88 चाहिँ पुग्नु भएको रहेछ है दर्शकबिन। हाम्रो Kajiman Gurung 88 years, ex Bhupu army, Bhupu भारतीय सैनिक हाम्रो काजीमान बाजे। ल यसरी आएर 88 इयर्सको काजीमान बाजे भनौँ होइन, बाजेले पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ भने सबैजना आएर यसरी भुपु श्रमदाताहरूलाई श्रमदानमा आएर सहयोग गरिदिनु होला दर्शकबिन। यतानिर चाहिँ ढुङ्गा जम्मा गर्दै हुनुहुन्छ यसरी। ल हाम्रो भुपु श्रमदाताहरू यस्तरी श्रमदान गर्दै हुनुहुन्छ दर्शकबिन। ल यसरी खोलाको छेउबाट चाहिँ ढुङ्गा यता यता ल्याएर चाहिँ जम्मा गर्नु हुँदैछ, किनभने दर्शकबिन त्यो खोलाको बाढी यता आयो भने यो ढुङ्गा पनि अब छेउछेउको त बगाएर लाने सम्भावना धेरै छ नि त। त्यसैले गर्दाखेरि हाम्रो भुपु श्रमदाताहरूले चाहिँ ढुङ्गालाई अलिकति यता खोलादेखि अलिकति पछाडि चाहिँ राख्दै हुनुहुन्छ क्या दर्शकवृन्द। यस्तो छ है अवस्था हाम्रो भुपु श्रमदाताहरूको श्रमदान यस्तो छ। ओहो हो, सम्पूर्ण दर्शकवृन्दहरू हेर्नुहोस्, आज हाम्रो भुपु श्रमदाताहरू यसरी श्रमदान गर्दै हुनुहुन्छ होइन। यतापट्टि जाली बुन्ने काम हुँदैछ, यतापट्टि चाहिँ ढुङ्गा असार्ने काम। यो चाहिँ ठ्याक्कै यसरी पहिरो गएको छ क्या दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो भुपु श्रमदाताहरूले मुहान बनाउनु भएको थियो होइन, त्यो चाहिँ अब यसरी पहिरो गएर पानी दिनकै निरन्तर परिरहेछ होइन। त्यो पानीले गर्दाखेरि यसरी पहिरो गएर चाहिँ त्यो मुहानलाई चाहिँ यसरी छेकिदियो क्या, पुरिदियो क्या दर्शकवृन्द, यसरी पुरिदिएको छ। जसले गर्दाखेरि चाहिँ यहाँ एकदमै हाम्रो भुपु श्रमदाताहरूलाई गाह्रो चाहिँ भयो। अब यो गाह्रो भन्दा नि अब बनाइसकेकोलाई पुरेपछि अलिकति गाह्रो चाहिँ भयो। यसरी पहिरो गएको छ है दर्शकवृन्द, हेर्नु सक्नुहुन्छ। यसरी माथिदेखि नै गएको छ के, ओहो यस्तो पाराले गएको छ। अनि त्यसले गर्दा चाहिँ तल मुहान ठेक्का बनाएको ठाउँमा चाहिँ होइन पुरिदियो क्या दर्शकवृन्द, त्यहाँ पुरिदियो। दर्शकवृन्द, आज मैले चाहिँ यहाँ हाम्रो श्रमदाता भुपु श्रमदाताहरूको के के श्रमदान हुँदैछ त्यो बारे जानकारी दिइसकेको छु। दर्शकवृन्द, यो ढुङ्गा जम्मा गर्नु र जाली बुन्नु मात्रै आज काम भइरहेको छ। दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानललाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।